म चिकन मोमो नै बनाउँदैछु हो गाइस। मेरो चाहिँ आफ्नै रेस्टुरेन्ट छ, यहाँ हस्पिटल डाँडामा छ मेरो रेस्टुरेन्ट चाहिँ, लिम्बू बार छ। त्यही भएर म आफै पनि काम गर्छु, मोमो सोमोहरू म आफै गर्छु हो। अनि यसरी बसिराख्नु पुरै अल्छी लाग्छ, काम गरिराख्नु मन लाग्छ। त्यही भएर एक प्लेट चिकन मोमोमा चाहिँ आठ पिस जान्छ, एक, दुई, तिन, चार, ओके। यसरी छिटो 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 बेलेर चाहिँ सक्यो हामीले। अब यसरी बटार्नुपर्छ छिट्टो छिट्टो। होटलमा त छिट्टो काम गऱ्यो भने मात्रै हो, ढिलो गऱ्यो भने त अर्डर क्यान्सल भइजान्छ। मोमो चाहिँ एकदम छिटो सट्ट बटारेर चाहिँ
क्यामेराम्यान जर्मनबाट मगाएको हो।
यसरी मोमो पनि बनाइसक्यो हामीले। यसरी बटार्नुपर्छ मोमो। पानीमा यसरी लगाउँछ, अब स्टिम हुन्छ यसैमा। यहाँ चाहिँ हाम्रो लिम्बू होटलमा स्पेसली तातो तातो मोमो दिन्छ हो गाइस। अनि यसरी मोमो पनि पाकिसक्यो फाइनली। अब चाहिँ हाम्रो तातो तातो मोमो, एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ पिस जान्छ हाम्रो मोमोमा। तातो स्पेसली यसरी ठक्कै थपिदियो हो। हो, तातो तातो सुप यसरी जान्छ हो। मोमोसँग सुप, तातो तातो फ्रेस फ्रेस सुप। घरमा बस्ने आमाहरू जति हुनुहुन्छ, उहाँहरूले पनि घरमा अल्छी लागेको बेला यस्तो फ्रेस फ्रेस मोमो फ्यामिलीलाई टाइम दिँदाखेरि बनाएर खानुहोस् अनि नानीहरूलाई पनि खुवाउनुहोस्।